यसरी काम गरिरहनु भएको हो। ल हेर्नुहोस्, ल है ल है ल। जसमध्येमा यहाँ हाम्रो बहिनी पनि खतरा काम गर्ने हो। अहिले पानी पिउनको लागि उभिएको है। मैले यहाँनिर अहिले जुन क्याप्चर गरिरहेको छु भने यहाँ हाम्रो विज्ञान सर हेर्नुहोस् यसरी काम गर्दै हुनुहुन्छ। सर दुई लाइन जाओस् न,
जय श्रमदान,
तपाईँ कम बोल्नुहुन्छ काम धेरै गर्नुहुन्छ। ल ल दर्शक महानुभावहरू, अचम्म जङ्गलमा खाजा खाने क्रममा चाहिँ नि साग भेटियो अरे। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओहो ल साग, ल हेर्नुहोस् त जङ्गलमा ल कसरी यो साग भेटियो अचम्म।
फाइनली गाइस साग भेटियो। ओहो, साग
ल खाजा खाने क्रममा अरे। ल यो यस्तो मिठो रहेछ जिब्रे साग।
जिब्रे साग क्या। हजुर
जिब्रे साग नामै जिब्रे साग, जिब्रोमा स्वादै झुन्डिने जस्तो।
ओहो खतरा हुने भयो, अब मिठो हुने भयो। यो कहाँ भेट्नुभएको?
माथि डाँडामा हजुर खाजा खानु जाँदाखेरि बसेको थियौँ, अनि त्यसपछि मैले साग, अब म त चिन्छु नि त।
डाँडामा है? घना जङ्गलमा होइन?
हजुर
साग सब्जी चिन्नेलाई जङ्गलभरि साग सब्जी नै साग सब्जी।
मैले चिनेकोले चाहिँ मैले पाएँ, उहाँहरूले चिन्नु भएको भए त यति पनि पाउँदैन थियो होला दाजु।
पाएँ। पाउँदैन थियो। यो साग चाहिँ अरूले हेर्न मात्रै पाउँछ कि खान पनि पाउँछ?
खानु पनि हो यो, मिठो हुन्छ।
खान पनि पाउँछ।
हजुर एकदम मिठो।
तपाईँले त खानु नै हुन्छ, भेट्नु पनि भएको होइन, अधिकार पनि छ होइन।
हजुर म खान्छु।
तर यता छेउछाउमा रहेको सहकर्मीहरूले चाहिँ हेर्नु मात्रै पाउँछ होला।
उहाँहरूले चिन्नु भएन।
हामी अब घरमा अब गयो अरे त हेर्नु मात्र होइन, अब चाख्नु पनि पाइन्छ।
भरे पकाएर।
खानु।
ठाउँबाट पानी लगेर खुवाउनु भएको छ।
हजुर
यो पानी लगेर खुवाउने मान्छेहरूलाई जे होस् मेयर साहबहरूलाई भनौँ सबैजना श्रमदाताहरूलाई चाहिँ सात पुस्तासम्म चाहिँ उहाँहरूलाई जय जय नै होस्, भलै होस् सबैको
हजुर, भलो होस्। हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो मिना गुरुङ।
मिना गुरुङ हुनुहुन्छ, धरान 10 होइन?
हजुर, यस्तो दुःख यो अहिले ऋतु।
अहिले सजिलो छ, अहिले त खन्न पनि अलि सजिलो छ होइन, कोमलै छ माटो।
हजुर। खानु यसो आराम आराम गर्दै होइन, त्यो तान्दाखेरि त कस्तो त्यो चैत वैशाखको अनि पात झरेको बेला सुलुङ लुङलुङ कहाँ पुग्यो कहाँ पुग्यो भने अब मरिन्छ कि बाँचिन्छ, त्यस्तो ठाउँमा पनि हामी तानेको हो।
हजुर हजुर हजुर
हामी त तान्दै पनि परैदेखि नै तान्दै ल्याएको र अहिले त राम्रै जस्तो लाग्छ।
हजुर, राम्रै जस्तो लाग्छ होइन। आज तपाईँ चाहिँ यसरी भिर पाखामा होइन, एउटा पुण्यको काम पनि हो। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ अहिले अत्यन्तै ऐतिहासिक श्रमदान स्थलमा आएर चाहिँ म रिपोर्टिङ गरिरहेको छु र जुन चाहिँ कोका खानेपानी 1 र 2 को पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने काम यहाँनिर भव्य भइरहेको छ। र यहाँ तपाईँहरूलाई मैले जुन फ्रेममा देखाइरहेको छु, यहाँ हाम्रो श्रमदाताहरू, हाम्रो दिदीबहिनीहरू चाहिँ एकदमै खतरासँगले चाहिँ काम गरिरहेको मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम यसरी हुन्छ। ल हेर्नुहोस्, धेरैले विरोधीहरूले चाहिँ काम नगरिकन एकैचोटि माटो दल्ने काम गर्छ टी सर्टतिर भन्ने खालको धेरै नै कुराहरू, यस्तो खालको विवादित कुराहरू आएको थियो। तर म स्वयं आएरै रिपोर्टिङ गरिरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यसरी काम गरिरहनु भएको छ उहाँहरूले। ल खतरासँगले यहाँ काम गरिरहेको देखाइरहेको छु भने यहाँ हाम्रो दुर्गा बहिनीहरू, ल हेर्नुहोस्, एकदम यथार्थ रिपोर्टिङ गरिरहेको छु म। उहाँहरूले कुनै पनि टी सर्टमा उहाँहरूले टी सर्टमा दलेको फिटिक्कै होइन, बिल्कुलै होइन।
सत्य रिपोर्टिङ गर्नुपर्छ है, हामीले यसरी दलेको होइन भन्न चाहन्छु।
किनभने ल हेर्नुहोस्, उहाँले काम गरेको मैले यहाँ इन अ फिल्ड आएर पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसलाई नौटङ्की भन्दैन, यसलाई स्टन्टबाजी भन्दैन। यो चाहिँ एकदमै इन अ फिल्ड चाहिँ उहाँहरू चाहिँ आफ्नै मनले आफ्नै समर्पित भएर धरानको विकास गर्नुपर्छ, धरानमा चाहिँ एकदमै काम गर्नुपर्छ भन्ने हिसाबले पनि उहाँहरू यसरी काम गरिरहनु भएको हो। ल हेर्नुहोस्, ल है ल है ल, यसरी चाहिँ धमाधम काम भइरहेको छ। यहाँनिर हाम्रो यी सराराबाट आउनुभएको छ हाम्रो विज्ञान सरहरू, यसरी काम गरिरहनु भएको छ भने यहाँनिर हाम्रो हिरोइन जतिकै हुनुहुन्छ यहाँनिर हेर्नुहोस्। ल काम गरेर बिहानदेखि काम गरेर अहिले पानी पिउनको लागि मात्रै उभिएको है यो, अरू अन्यथा नसोच्नु होला। काम यहाँनिर एकदमै खतरासँगले काम गर्ने गर्छन् यहाँ श्रमदाताहरू, जसमध्येमा यहाँ हाम्रो बहिनी पनि खतरा काम गर्ने हो। अहिले पानी पिउनको लागि उभिएको है। मैले यहाँनिर अहिले जुन क्याप्चर गरिरहेको छु भने यहाँ हाम्रो विज्ञान सर हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ। सर दुई लाइन जाओस् न,
जय श्रमदान।
तपाईँ कम बोल्नुहुन्छ काम धेरै गर्नुहुन्छ, दुई लाइन ल।
ल भन्नुहोस्,
जाओस्, आजको श्रमदान कस्तो भइरहेको छ, कतिको उपलब्धिमूलक भयो आज?
रमाइलो भइरहेछ। तपाईँ पनि आउनुहोस् है, श्रमदानमा जोडिनुहोस्। यी कोका 1 र कोका 2 को पाइप पुर्नलाई हामीले बोकेर पनि ल्यायौँ, पुर्ने मौका पनि पाएका छौँ।
हो
यस्तो के अरे पुण्य काममा तपाईँहरू नजिक हुनुहुन्छ, आउनुहोस्, जोडिनुहोस् होइन।
हो
यो इतिहास लेखेको पाइप, फेरि के इतिहास भन्नाले अब के भन्छ, गिनेस बुकमा नाम लेखेको पाइपहरू होइन, जो पाए त्यसले छुनु पनि पाउँदैन।
हो पाइपहरू हो
फेरि यो विष्णुको पाउको मुनिको पानी कोकाको उहाँबाट सरर हालेपछि एकैचोटि उहाँ कहाँ अरे धरानमा, न बिजुली लाग्ने है न केही लाग्ने।
हो एकैचोटि हो।
आउनुहोस् यो पुर्नको लागि हरेक शनिबारलाई श्रमबार भन्नुहुन्छ, यो श्रमबार चाहिँ आउनुहोस् तपाईँ पनि यहाँ जङ्गलमा।
तपाईँ हजुर जङ्गलमा सबैलाई आह्वान गर्नुहुन्छ?
सबैलाई आउनुहोस् होइन।
हजुर
सकेको हुनेले द्रव्य दिएर पैसा दिएर सहयोग गर्नुहुन्छ, नहुनेले यी श्रम गरेर सहयोग गरौँ है।
हो, श्रम गरेर होइन।
आउनुहोस्, यो पुण्य काममा जोडिनुहोस् है। हामी पछि नरहे पनि हामीले लिएर आएको पाइप त रहन्छ नि त हो, होइन?
हो, विरोधी सही हो, सही हो।
एकछिनको लागि तपाईँहरू आउनुहोस् है।
ल ल है, हाम्रो विज्ञान सरले खतरा तपाईँलाई आह्वान गरेको छ होइन।
पछि चिया दोकानमा गफ गर्न पाइन्छ, यसो कहाँ के कसरी धरानको लागि भनेर पानी पुगाएको थियो भन्नु पर्यो।
विरोधीहरूलाई पनि राम्रो झापड हान्नुभएको छ है उहाँले। ल ल
आउनुहोस्, तपाईँहरूलाई welcome छ, स्वागत गर्नु आतुर छौँ हामी, तपाईँहरूलाई चुले निम्तो छ, आउनुहोस् है।
चुलो निम्तो। ल ल है, ल ताली बजाउँदै यहाँ तल हाम्रो बहिनी पनि।
एकदम एकदम।
ल यसरी चाहिँ यहाँनिर एकदमै खतरा तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ, हामी देख्न सक्छौँ।
झारो यसलाई।
ल म अगाडि बढ्दैछु। ल ल दर्शक महानुभावहरू हेर्नुहोस्, हिरोइनहरू यहाँनिर आज पाइप अन्डरग्राउन्ड गर्नको लागि, पाइप पुर्नको लागि आउनु भएको छ यहाँनिर। नमस्कार।
नमस्कार।
धरानको एकदमै जल्दो बल्दो अहिलेको एकदमै चर्चित हिरोइनहरू भनेर म भन्न चाहन्छु। ल ल है, कस्तो लागिरहेको छ श्रमदान?
हजुर, एकदम रमाइलो लागिरहेछ।
खतरा हो,
एकदम खतरा होइन, एकदम खतराको खतरनाक खतरा।
खतरनाक भइरहेको छ। के हुँदैछ, के हुँदैछ?
दाजु मैले साग भेटाएँ नि,
हो र, ल साग भेटायो जङ्गलमा।
मेरो साग भाइरल भइसकेको छ।
ल यो साग जङ्गलमा कसरी भेटाइयो?
खाजा खानु बस्दाखेरि।
खाजा खाने क्रममा यस्तो आँखा घुमाएको
हजुर
ओहो, जनता जान्न चाहन्छ। ल अनौठो भयो यो त।
होइन, उहाँ साग यो खाने नै साग हो दाजु।
ल देखाउनुहोस् त। ल ल दर्शक महानुभावहरू, अचम्म, जङ्गलमा खाजा खाने क्रममा चाहिँ नि साग भेटियो अरे। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओहो ल साग, ल हेर्नुहोस् त,
फाइनली गाइस साग भेटियो। ओहो
साग
जङ्गलमा ल कसरी यो साग भेटियो, अचम्म। ल खाजा खाने क्रममा अरे। ल यो यस्तो मिठो रहेछ जिब्रे साग।
जिब्रे साग क्या। हजुर
जिब्रे साग, नामै जिब्रे साग, जिब्रोमा स्वादै झुन्डिने जस्तो।
ओहो खतरा हुने भयो, अब मिठो हुने भयो।
हजुर,
यो कहाँ भेट्नु भएको?
माथि डाँडामा।
डाँडामा है?
हजुर खाजा खानु जाँदाखेरि बसेको थियौँ, अनि त्यसपछि मैले साग, अब म त चिन्छु नि त।
घना जङ्गलमा होइन?
हजुर
साग सब्जी चिन्नेलाई जङ्गलभरि साग सब्जी नै साग सब्जी।
मैले चिनेकोले चाहिँ मैले पाएँ, उहाँहरूले चिन्नु भएको भए त यति पनि पाउँदैन थियो होला दाजु।
पाएँ। पाउँदैन थियो। यो साग चाहिँ अरूले हेर्न मात्रै पाउँछ कि खान पनि पाउँछ?
खानु पनि हो, यो मिठो हुन्छ।
खान पनि पाउँछ।
हजुर एकदम मिठो कुखुराको मासु।
तपाईँले त खानु नै हुन्छ, भेट्नु पनि भएको होइन, अधिकार पनि छ होइन।
हजुर म खान्छु। हजुर
तर यता छेउछाउमा रहेको सहकर्मीहरूले चाहिँ हेर्नु मात्रै पाउँछ होला।
उहाँहरूले चिन्नु भएन।
हामी अब घरमा अब गयो अरे त हेर्नु मात्रै होइन, अब चाख्नु पनि पाइन्छ।
भरे
खानु पाएन भने भरे भिडियोमा हेर्नु ल साग।
पकाएर टक्क फोटो खिचेर है, भिडियो फोटो खिचेर उहाँलाई
टक्कसँगले
जङ्गलमा साग भेटियो अरे, ल जिब्री साग भेटियो अरे यो।
लगाइदिन्छु म जिब्रे साग। फाइनली साग भेटियो।
ल ल फाइनली साग भेटियो जङ्गलमा, एक प्लास्टिक।
हजुर कस्तो मिठो हुन्छ नि भेना।
ल ल हेर्नुहोस्, ओहो साली भेना पो रहेछ त यता त, फेरि साइनो फेरि हो।
हजुर
यता पनि साली नै हो? ए यता चाहिँ होइन। ल भान्जीको कमाल। ल ल है ल है ल है, सानो मान्छेले यत्रो ठुलो कसरी काम
आँटेपछि सबै काम हुने रहेछ हजुर।
रहेछ होइन। ल हाम्रो चर्चित भान्जी हुनुहुन्छ सुम्निमा राई, उहाँलाई विशेष गरेर अहिले बेलुका बेलुका टिकटकतिर खतरा डान्स गरेको लाइभ बसेको हामी देख्न सक्छौँ होइन, सबैले चिन्नुहुन्छ होला। ल
आजकल चाहिँ निकै ब्रेक भइरहेछ
जस बिचबिचमा डान्सहरू आइरहेको हुन्छ अफलाइनमा पनि होइन।
कहिले काहीँ। हजुर हजुर,
ल यहाँनिर हाम्रो भान्जी बहिनीको यहाँनिर कमाल भइरहेको छ काम, यसरी चाहिँ पाइप पुर्ने काम भइरहेको छ। ल ल है हेर्नुहोस् है, ल म अब यहाँ अगाडि बढ्दैछु। यहाँ हाम्रो छेमाले फेरि सकि नसकी ठुल्ठुलो ढुङ्गा निकालिरहनु भएको छ।
यो ढुङ्गालाई यता यहाँ गाह्रो गर्नुपर्छ नि त अहिले।
हजुर,
यसरी काम छ ढुङ्गाको।
तपाईँहरू धरानबाटै आउनुभयो?
हजुर, म 10 हो।
धरान कहाँबाट? 10बाट।
हजुर,
हाम्रो विवेक सर अध्यक्षको ठाउँबाट, त्यही लाइनमा हो।
त्यही लाइनमा ठ्याक्कै। हजुर, ठ्याक्कै पक्रिनु भयो, एउटै मिस्टेक नगरिकन।
ए ल ठ्याक्कै है। ल होइन, त्यहीँ राखिराख्नुहोस् एकछिनमा, अलि बलवानहरूले व्यवस्थापन गर्छ होला, तपाईँले निकाल्ने काम गर्नुभयो होइन।
उनीहरूलाई उँभो उचाल्नु कसरी?
ल
पाइपलाई चाहिँ बलिदिनु भएन नि फेरि बिचरा।
हजुर, श्रमदान गर्न आउनुभयो, कस्तो लागिरहेको छ त भिर पाखामा यसरी पाइप पुर्न?
हजुर, एकदमै खुसी। म त नआएको यो सपनामा यो ठाउँमा, मलाई बाबुबाजे पनि नटेक्नु भएको।
हजुर हजुर
यस्तो बिजोग, यस्तो ठाउँबाट पानी लगेर खुवाउनु भएको छ।
हजुर
यो पानी लगेर खुवाउने मान्छेहरूलाई जे होस्, मेयर साहबहरूलाई भनौँ, सबैजना श्रमदाताहरूलाई चाहिँ सात पुस्तासम्म चाहिँ उहाँहरूलाई जय जय नै होस्, भलै होस् सबैको हजुर।
हजुर, भलो होस्। हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो मिना गुरुङ।
मिना गुरुङ हुनुहुन्छ, धरान 10 होइन?
हजुर हजुर, यस्तो दुःख यो अहिले ऋतु हेर्नु त हामीलाई कति गाह्रो भयो। यो पानी कसरी पाइप कसरी लानुभयो होला?
यो हजुर, पहिला अब जुन यो श्रमदान मार्फत नै यो ल्याइएको कोका खानेपानी 1 2 होइन, अनि जुन मिडियातिर हेर्नुहुन्थ्यो होला होइन, त्यहाँ हेर्नुहुन्थ्यो, तर आज चाहिँ फिल्डमा इन अ फिल्ड आफै आउनुभएको छ फिजिकल्ली रूपमा होइन।
हजुर, कति युट्युबमा हेरेर बस्थेँ म, बिरामी थिएँ। हजुर, म त आउनु, हजुर, मलाई त देख्नु
कस्तो त्यो युट्युबमा हेर्दा र आफैले भिजिट गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो त?
मलाई त कति दुःख लाग्दो यो एकचोटि पाइप काटेको देखेँ, त्यतिखेर कस्तो रुनु मन लागेको थियो। त्यो पाइप काट्नेहरूको चाहिँ सात पुस्तासम्म तिनीहरूलाई कहिले पनि भलो नहोस्, मर्दा पनि पानी खानु नपाओस्, त्यही भन्छौँ हामी त।
हजुर हजुर, हो
एउटा दुःखले बिचरा मेरो साहबले उहाँको लागि लानुभएको र पानी, उहाँको लागि मात्रै पानी लानु पर्थ्यो र यत्रो दुःख गरेर यत्रो भिड पाखामा सबैको लागि हो नि त, सबै धरानी जनता सबैको लागि हो, सबैलाई भनेर उहाँले खुवाउनु भयो, यति दुःख गर्नुभएको छ उहाँको लागि, यति दुःख गर्न आउनुहुन्छ उहाँ।
हो हो, सबै धराने जनताको लागि। हो
हामी सबै, हामी श्रमदाता सबैले, सबैलाई हामीले होइन, सबैले खान पाऊँ पानी खुसीले।
हो
तर यस्तो यो बिजोग देख्दा अघि त भिडमा आउँदा त हामी छक्क परेको, आफ्नो ज्यान त जोखिममा हुँदो रहेछ हिँड्नु यति हिँड्नु त।
हो, हामीले सही गार्जेन पायौँ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
एकदम देउता हाम्रो लागि त भगवानै हो।
हजुर, उहाँ मेयर साहब आउनुभन्दा अगाडि पनि हजुर
हाम्रो लागि त मेयर साहब त भगवान्, उहाँले बाटो देखाइदिनु भयो होइन।
हो,
मेयर साहब हाम्रो भगवान् हो, भगवान्को पछि पछि हामी
मेयर साहबभन्दा अगाडि पनि थुप्रै मेयरहरू आए होइन, भने जस्तो उहाँहरू मेयरलाई देख्न पनि पाइएन अथवा उहाँले गरेको काम पनि थाहा भएन होइन।
यस्ता मेयर कति आयो कति देख्यौँ, केही पनि देख्यौँ हजुर। हामी त
तर अहिले त तपाईँले मेयरलाई पनि भेट्नुभयो, देख्नुभयो होला होइन, सँगै काम गरिरहनु भएको छ होइन।
कति खुसी हजुर, सँगै हजुर,
अनि उहाँको थुप्रै उपलब्धिमूलक ऐतिहासिक कामहरू पनि होइन तपाईँले देख्नुभएको छ होला होइन।
कति देखेको छौँ सर, के गर्नु,
श्रम संस्कृति पार्क जाँदाखेरि कस्तो छुट्टै आनन्द हुन्छ होइन।
अर्कै आनन्द नि आफ्नो
हामी धराने जनताले गर्व गर्नुपर्छ। पहिला थिएन होइन, पहिला बुढा सुब्बा दन्तकालीतिर पूजापाठ गर्न अनि भेडेटारतिर मात्रै हुन्थ्यो भने अहिले त तपाईँको गोलो सिसा घर भयो, अनि हामी श्रम संस्कृति पार्क थुप्रै थुप्रै घुम्ने ठाउँहरू, अब फेरि माथि चिन्डो डाँडो त्यहाँनिर सुम्निमा पारुङ बन्दैछ होइन।
सबैको थिएन नि हाम्रो छोराछोरी।
अहिले बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायत थुप्रो घुम्ने ठाउँहरू, डुल्ने ठाउँहरू पनि छ नि होइन श्यामा?
हजुर हजुर, एकदम हाम्रो अब बेसार फ्याक्ट्री खोल्दै हुनुहुन्छ अरे, हामीले त देखेको छैनौँ, किनेको छैनौँ। अब चाहिँ बेसार पनि बाहिर किन्न नजाने, हामी आफ्नै खाने।
बेसार फ्याक्ट्री त अब सञ्चालनमा आइसक्यो होइन।
हाम्रो श्रमदान हामी हाम्रो सहरकोबाटै खाने हो बेसार, हाम्रो धरानकै खाने होइन, धराने बेसार खाने।
हजुर
अब साबुन पनि हाम्रो फ्याक्ट्री हामीले चलाउने, हामी बाहिर साबुन नकिन्ने, तर कहिले देख्नुहुन्छ देखेको छैनौँ।
हो हो, हामीले लोकल स्थानीयले नै उत्पादन गरेको नै प्रयोग गर्ने होइन।
हजुर हजुर, हामी चाहिँ बाहिरको नकिनौँ कसैले पनि। हाम्रो जस यो धरान जनता जति सबैले भनौँ, धरान के भनेर सबै।
हजुर, अहिले त क्षमा बेसार पनि एकदम देश तथा विदेशमा पनि इन्टरनेसनलमा पनि राम्रो बिक्री भइरहेको छ होइन, धेरै डिमान्डहरू पनि आइरहेको छ।
हजुर,
अनि तपाईँले चाहिँ किन्नुभयो?
हामी किन्छौँ, हामीलाई साथी साथी लगिदिनुहुन्छ एक पाकेट दुई पाकेट।
ए हजुर हजुर,
हामी चाहिँ यहाँ ठाउँ थियो उसमा आइपुगेको छैन, म पनि एक्लै छु होइन, त्यति डेली आउनु सक्दिनँ।
हो हो
शनिबार शनिबार हामी प्रत्येक आउँछौँ, जहाँ जहाँ पुग्छौँ हामीहरू।
हो हो, हजुर
म पनि अलिक प्रेसरको बिरामी छु, त्यही भएर आउँछु।
हजुर
मलाई त आउनु मलाई कति खुसी, आउनु मन लाग्छ।
हो। हजुरको परिवारमा सबै यहीँ छ कि विदेशतिर पनि हुनुहुन्छ कि सबै घरमै हुनुहुन्छ है?
धरानमै हो सबै नानी यतै छन्। हजुर हजुर, मेरो नानी पनि धरानमै हो।
ए आफन्त नातागोता तपाईँको इष्टमित्रलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत
सबैलाई देश विदेश सबै भएको हजुर, मेरो आफ्नो आफन्तहरू सबैलाई धन्यवाद दिन्छु। सबै हामी धराने श्रमदानमा सबैले मन एकदम भित्र हृदयदेखि माया गर्थ्यो सबैले होइन।
सम्झन चाहनुहुन्छ? हजुर हो
हाम्रो श्रमदाताहरूलाई, हाम्रो मेरो साहबलाई, सबैले मेरो साहबलाई मात्रै बनाउनु भएको होइन, मेरो साहबले सबैको जनताको लागि धरान धरान
हो हो। कतिपय आफन्तहरूलाई तपाईँले कलमा होइन फोन गरेर सम्झन सक्नु भएन होला, यो मिडिया मार्फत केही सन्देश दिनुहोस् न।
आफन्त
तपाईँको इष्टमित्र आफन्तहरू टाढा टाढा होला, कोही विराटनगर, कोही काठमाडौँ, कता कता पोखरा कता होला, उहाँलाई सन्देश दिनुहोस् न।
त्यसो त हजुर सबैजनालाई म त मेरो आफ्नो आफन्तहरू सबै नाता गोतो अब होइन, भाइ भतिज बाबा आमाहरू सबैजनालाई, मामा सबैजनालाई, छोराछोरीलाई म सबैलाई एकदम यो हाम्रो धरान बनाऊँ, धरान बनिसकेपछि
हजुर
नेपाल सबै नेपालै सुन्दर होस् हाम्रो लागि, नेपालबाट मात्रै अनि बाहिर जाओस् देश विदेश।
हजुर।
पहिले चाहिँ नेपाल बनिसकेको छैन, धरान त बनिसक्नु आँटिगयो, अब केही छैन। धरान त हाम्रो सुन्दर नै भइसक्यो, देख्दैछौँ हामीले देख्दा देख्दै होइन। पहिले यत्रो वर्ष भयो धरान कस्तो थियो, हिँड्नु पनि घिन लाग्ने ठाउँ, पानी खानु पनि नपाउने। हामी नै अब पानी किनी खाँदा पनि अब हामी भाडामा बस्दै जाँदा पनि पानी किन्दा पनि नपाइने, कति दुःख कति बिजोग थियो होइन।
दुःख थियो है।
4 दिन पानीमा लाइन बस्नु पर्थ्यो। अहिले 2 वर्ष भयो लाइन त होइन, हामी त 24 घन्टा पानी आइरहेको छ कि लाइन धारा खोल्यो आइरहेको छ, राति पनि दिउँसो पनि कति खुसी, कति आनन्द छ, कति खुसी, सबैलाई खुसी होस्, सबैले माया गरिदिनु सबैलाई होइन।
पानी आइरहेछ, आइरहेको छ। अहिले समस्या छैन नि छेमा पानीको? हजुर।
हामी धराने जनता धराने यस्तो दुःख गरेर हाम्रो उहाँहरूले पानी कति दुःख लानुभएको छ। यो ठाउँ देख्दा चाहिँ मलाई बिहान जोस् दिदी मलाई कति गर्व लाग्यो भने नि, त्यो रित्तो आउनु मलाई कति गाह्रो हो कि हेर्नु न, एकजना बहिनी लड्नु पनि भयो भिरमा, त्यो कसरी उहाँले पाइप तान्नु भन्दै आएको म अघि नै, यो उहाँले यो मुटु पातमा राखेर उहाँले पाइप तान्नुभएको छ, यस्तो दुःख गरेर पाइप अड्याएर त्यो पनि काटिदिएर, त्यो पाइप काट्नेहरूको चाहिँ कहिले पनि तिनीहरूलाई भलो, तिनीहरूको सात पुस्तालाई कहिले राम्रो पनि नहोस्। तर यो पानी लगेर खुवाउनेहरूलाई चाहिँ सात पुस्तासम्म उहाँको सात जुनी जुनीलाई पनि उहाँले सधैँभरि भलै भलो होस् होइन, सदा शान्त होस्।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई है।
ल दर्शक महानुभावहरू, अहिले क्षमासँग अन्तरङ्ग कुराकानी गऱ्यौँ हामीले र यहाँ पनि हुनुहुन्छ हाम्रो क्षमा। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार मेरो चन्द्रकला बाबु।
आज श्रमदान आउनुभयो होइन पाइप पुर्नको लागि, कस्तो रहेछ भिडियोमा हेर्दाखेरि र यो जुन अहिले तपाईँ प्रत्यक्ष यहाँनिर काम गरिरहँदाखेरि कस्तो फरक पाउनुभयो?
हजुर हजुर।
साह्रै अप्ठ्यारो गाह्रो जस्तो लाग्यो कि कस्तो छ?
अब के भन्नु त, अप्ठ्यारो गाह्रो त तान्दाखेरिदेखि नै हामी त सुरुदेखि नै आएको होइन, पहिलेदेखि नै अनि भोगिराखेको छ थियो।
हजुर।
र अहिले त यो गार्न त राम्रै लाग्छ, सजिलै लाग्छ तान्दाखेरि भन्दा।
हजुर। अहिले पुर्दा चाहिँ अलिक सजिलो सहज जस्तो लागिरहेछ होइन?
हजुर सजिलो एकदम। पहिला हामीलाई पाइप बोकेको तान्दाखेरिको भन्दा त अहिले एकदम सजिलो लाग्छ।
अहिले सजिलो छ।
हजुर।
अहिले त खन्न पनि अलि सजिलो छ होइन, कोमलै छ माटो।
खानु यसो आराम आराम गर्दै होइन, त्यो तान्दाखेरि त कस्तो त्यो चैत वैशाखको अनि पात झरेको बेला सुलुङ लुङ कहाँ पुग्यो कहाँ पुग्यो भने अब भा मरिन्छ कि बाँचिन्छ, त्यस्तो ठाउँमा पनि हामी तानेको हो।
हजुर हजुर हजुर
हामी त तान्दै पनि परैदेखि नै तान्दै ल्याएको र अहिले त राम्रै जस्तो लाग्छ।
हजुर। राम्रै जस्तो लाग्छ होइन। आज तपाईँ चाहिँ यसरी भिर पाखामा होइन, एउटा पुण्यको काम पनि हो यो होइन, धरानी जनताको लागि, आफ्नो लागि, परिवारको लागि यसरी तपाईँ पनि खट्नु भएको छ यो पाइप पुर्नको लागि, जलेर नजाओस्, नष्ट नहोस् भन्नेले होइन।
हजुर। जलेर नजाओस्, राम्रै होस्, पछि अनि परान्टुसम्म नै रहोस् हाम्रो पानी होइन, खानु पाऊँ, त्यति नै हो हाम्रो।
हजुर। हो हो
हर्क साङपाङ भनेको त नि नपाउनुकै नै मेयर पाएको हो हामी बाबु।
हो।
तर मान्छेले
पहिलाको मेयरहरूको त नाम पनि थाहा छैन होला हजुरलाई होइन, भेट पनि भएन होइन?
थाहा छैन भेट पनि भएन। आमा अनि भोट दिनु है भन्ने एकछिन आयो, त्यहाँ भोट दिइसकेपछि त्यतिकै गएको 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 गएकै।
हो, त्यही हराएको हराएकै भयो,
अहिलेको त हाम्रो मेयर त भगवान् मान्नुपर्छ, तर भन्नेले मान्छेले नराम्रो पनि सोच्दैछ नै, सोचिराखेको छ होइन।
अट्टोपट्टो छैन। हजुर हजुर। हो,
साथीहरूले हरे हरे भन्दैछ, भन्दै गरोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
त्यो यस्तो होला नि, जसले जति सोच्न सक्छ होइन त्यही होला नि होइन।
हजुर,
कसैले अब साँघुरो सोच हुन्छ, तिनीहरूले साँघुरै तरिकाले हेर्छ होला, जसको मन फराकिलो हुन्छ उसले अब त्यही राम्रो तरिकाले सोच्छ होला होइन छेमा?
काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ।
सोच्दै गर्छ। हजुर
अब हाम्रो सोच त भर्सक मन्त्री नै बनाऊ भनेर हाम्रो सोच त छ नै, हाम्रो क्षमता त छ, तर भोलि पर्सि अब के हुन्छ।
हजुर। हजुर हजुर। बिहान के खाजा खानुभयो होला?
बिहान छैन छैन, आज त खाजा म त घरमै टन्न खाएर आएको।
अहिले भोक लागेको छैन? 2 बजिसक्यो। छैन है?
दही चिउरा बिहान गाडीबाट उत्रिने बित्तिकै दही चिउरा खाएर आयौँ।
ए हजुर। ए हजुर।
यहाँ फेरि बाटोमा चिउरा
ए दही चिउरा।
फेरि
ए हजुर।
साथीहरूले चाम्रे
साथीहरूले चाम्रे बोकेको थियो, चाम्रे पनि खायो बाबु।
ए ए त्यो भएर ए रमाइलो भइरहेछ।
छैनौँ, एकदम रमाइलो। यस्तै भइरहेको त कति खुसी पो लाग्छ,
हजुर।
होइन, म पकाउनु त पकाउँछु कि बोक्नै गाह्रो लाग्छ।
सधैँभरिलाई
ए हजुर।
दिनै पाउनु जस्तो लाग्छ यस्तो देख्दा त।
अब अर्को हप्तादेखि पकाइदिन्छु बोक है भने।
अब यसले चाहिँ फेरि श्रमदानले त एउटा धरानको विकासको लागि पनि भयो, आफू यसरी हिँड्दाखेरि विभिन्न रोगबाट पनि होइन बच्ने भयो, स्वस्थ हुने भयो होइन।
एकदम एकदम
हामीसँग अब विभिन्न सुगरहरू होला, हरेक रोगहरू हुनसक्छ होइन, त्यो पनि पो जाने भयो त होइन।
एकदम त एकदम।
ए हामीले
पहिला पहिला अब म भन्छु है त यो रोगको बारेमा म एउटा औषधि चाहिँ खाएको छुइनँ कि, तर जाँगर नलाग्ने, अब यसरी उठ्दाखेरि पनि कम्मर दुख्ने, अनि यहाँ ऊ चक्कर लाग्ने त्यस्तो थियो।
हजुर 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 हजुर
जहिले त श्रमदानमा हिँड्नु थालेपछि मेरो अनि चक्कर पनि लाग्दैन, कम्मर त कहिले कहिले दुख्छन् है, कहिले कहिले दुख्छ, जाति भइहाल्छ। र साथीहरूलाई भन्छु पसिना पठाउनु पर्छ, फ्याँक्नुपर्छ। बा अनि यो के बिहानै उठ्छ कसरत गर्नु भन्दै जान्छ साथीभाइहरू, अनि बेलुका पनि जान्छ।
हजुर
त्यसरी होइन नि, श्रमदान एक दिन गयो भने काफी हाम्रो एक हप्ताको लागि म भन्छु।
हजुर हजुर
साथीहरूले दिनभरि पसिना गट्ट टट्ट, यतिखेर पो पसिना सुकेको।
हो
त्यसरी म चाहिँ साथीहरूलाई भन्छु श्रमदान मात्रै भनेर होइन, यो आफ्नो अनि स्वास्थ्यको लागि पनि हो।
हजुर, स्वास्थ्यको लागि पनि हो होइन, यसले चाहिँ राम्रो गर्छ स्वास्थ्य पनि, खाएको पनि पच्छ होइन, पसिना बगिन्छ।
मेरो चाहिँ एकदम त्यतिको लागि नै म हिँड्छु।
हजुर, धरानमै बसियो भने त क्षमा खाना खाइन्छ, अब जाउँ भने कहाँ जाने होइन, घरमै बसिरहेको पसिनै जाँदैन, अनि त्यही पछि गएर सुगर लगायत घुँडा दुख्ने हरेक कुराहरू होइन।
हजुर। फेरि त्यो पहिला पहिला पहाडको घर जस्तो लिपो घर भएदेखि एउटा कुरा,
हो, कामै हुँदैन हो, सर्दी चिसो।
सिमेन्टमा बसेछ, दिनभरि आठा भन्दै दिनभरि लडीबडी गऱ्यो, फ्यान चलायो।
हजुर हो, फ्यान चलायो। हजुर, अहिले आनन्द छ होइन।
र म चाहिँ भन्छु मेरो चाहिँ आफ्नो स्वास्थ्यको लागि नै म हिँड्छु, अरू कसैको लागि होइन।
हजुर हजुर
आफ्नो लागि हो नि।
आफ्नो स्वास्थ्यको लागि पनि श्रमदान पनि भयो।
भयो, आफ्नो लागि पनि भयो।
हजुर।
तपाईँ पनि धरान 10बाटै?
11 हामी पेरेमसित हो, पेरेमसित, पेरेमसित हामी माथिल्लो घर तल्लो घर।
11, ए 10 11, ए प्रेमको तपाईँ। ए तपाईँहरू कसरी भेट चाहिँ भयो?
हामी यसरी भेटिरहन्छौँ।
ए श्रमदान गर्नेमा चाहिँ भेटघाट भयो
साथीभाइलाई चाहिँ हजुर
हजुर हजुर,
अनि जोडी कस्नुभयो।
साथी बनायो।
मैले अघि भनेँ नि दिदी मैले अघि भनेँ नि, हाम्रो मेयर साहब कति स्लिम हुनुभएको, धेरै काम गर्नुहुन्छ हाम्रो, हामीभन्दा त उहाँले त त्रिपल चौबलै गर्नुहुन्छ नि त।
लटा लटा
24 घन्टा काम गर्नुहुन्छ। यस्तो काम गर्नुहुने मेयर साहब त अहिलेसम्म हामी जन्मेको पनि देखेको पनि थिएन, जन्मेर देखेको अहिले नै हो।
देखेको थिएन होइन।
यसो 2-3 वर्ष कति भयो उहाँलाई देखेको।
हजुर हजुर, ल हजुर
धेरै दुःखको काम गर्नुभयो उहाँले,
लाटा लाटा बाबु लाटा।
ल
श्रमदान गर्नुभयो, सबैलाई बोलाउनु भयो, उहाँ सबैको लागि खुसी, सबैको मन खुसी पार्नु भयो, उहाँले भगवान्ले उहाँलाई एकदम क्षमा दिनुहुन्छ।
हजुर हजुर हजुर, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई है त। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो छेमाहरूसँग अन्तरङ्ग कुराकानी एकदम रमाइलो मिठो वास्तविक कुराहरू गफहरू गऱ्यौँ होइन। पक्कै पनि हो, उहाँहरू पनि श्रमदानमा आउनुभएको छ आफ्नो स्वास्थ्यको लागि र धरानको विकासको लागि। ल है ल है ल है ल
एक दुईवटा भिडियो चाहिँ राम्रो राम्रो लगाइदिनुहोस् त उहाँ,
ल हेर्नुहोस् है हेर्नुहोस् है ल, यहाँनिर हाम्रो दिदीहरू चाहिँ
यसो मनोबल उत्साह बनाउनु दिनुहोस्।
उता घुमाउँदै हुनुहुन्छ, गर्दैछु त काम त।
काम गर्दै हुनुहुन्छ, अनुहार देखिएन होइन, काममा व्यस्त छ उहाँहरू।
कैलाश राईले चाहिँ नि दिदी बहिनीलाई अलिक माया गरेको देखेँ मैले।
काममा चाहिँ उहाँहरू हेर्नुहोस् समर्पित भएर धरानको विकासको लागि राष्ट्रको नाममा आफ्नो समस्यालाई थाँती राखेर आफ्नो घर व्यवहार आफ्नो घरको कामलाई पनि छोडेर उहाँहरू हेर्नुहोस् त यसरी धराने जनताको लागि उहाँहरू एकदमै खतरासँगले काम गर्दै हुनुहुन्छ। ल ल है ल है ल है ल है ल है ल, यहाँनिर चाहिँ निकै नै हुनुहुन्छ यता पनि। ल यहाँ मैले देखाउँदैछु हाम्रो सरहरू पनि यहाँनिर मिडियाकर्मी पनि हुनुहुँदो रहेछ, काम गर्दै खुकुरी भिरेर राइफल सिरानी। ल हेर्नुहोस् है, यहाँनिर खतरा काम गर्दै श्रमदान गर्दै। ल यता हाम्रो सरहरू सबै काम गरेर 2 मिनटको लागि मात्रै रेस्ट गर्नुभएको है, तपाईँहरूले अन्यथा नलिनु होला।
हाम्रो मेला उ त्यहाँ छ हेरिदिनु।
उहाँहरू हेर्नुहोस्, उहाँहरूको मेलो यहाँ छ, यहाँनिर हतियार सबै छ, काम गरेको हेर्नुहोस्। ए एक जोर गोरुले खन्न नसक्ने काम चाहिँ उहाँले के अरे उहाँले जोतेको भन्दा पनि धेरै काम गर्नुभएको छ। यहाँ हेर्नुहोस् ल, यस्तो खतरा काम गर्नुहुन्छ यहाँ हाम्रो सरहरू। ल यसरी चाहिँ अब हल्का विचार लिइहाल्छु म।
गाई हो, गाई हो।
सर नमस्कार, हजुरको शुभ नाम र कहाँबाट आउनुभयो?
हजुर नमस्कार सर, मेरो नाम चाहिँ धन राई हो, धरान 19 चौकीबारीबाट।
हजुर, चौकीबारीबाट आउनुभयो। श्रमदान, नियमित श्रमदान गर्दै हुनुहुन्छ कि पहिलोचोटि आउँदै हुनुहुन्छ, के छ?
नियमित भन्दा पनि आइराखेको छ बेला बेला, अनि यसो भ्याएको बेला चाहिँ आइन्छ, त्यस्तो नियमित पनि होइन, कहिलेकाहीँ नै आइन्छ भनौँ न, महिनामा एक दुई हप्ता चाहिँ आइन्छ।
हजुर हजुर हजुर, यो श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ तपाईँले?
श्रमदान राम्रो हो, अब सबै मिलेर एउटा विकास हो यो पनि, एउटा विकास गर्न सबैलाई एउटा राम्रो हो, एउटा विकास पनि हुने आफ्नो गाउँठाउँको, आफ्नो एरियाको।
हजुर
अनि हाम्रो अलिक स्वास्थ्यमा पनि अब होइन, यहाँ आएर काम गर्दाखेरि पसिना बग्छ, स्वास्थ्य पनि राम्रो, अब आफ्नो गाउँठाउँ पनि विकास हुन्छ, राम्रो हो, राम्रो कुरा सर।
हो, हजुर। कतिपय विरोधीहरूले चाहिँ श्रमदान होइन भ्रमदान हो, यो भनेको चाहिँ स्ट्यान्डबाजी मात्रै हो, काम गर्न जान्छ अनि काम चाहिँ गर्दैन, अलिअलि हल्लिन्छ मात्रै, अनि चाहिँ त्यस पछाडि उनीहरूको टी सर्टमा चाहिँ माटो यसरी दल्छ भनेर प्रदेशकै एउटा सांसदले पनि भनिरहेको अवस्था मिडियातिर हामी छ्यापछ्याप्ती हेर्न सक्छौँ। तपाईँ एउटा योग्य एउटा बौद्धिक हिसाबले तपाईँले अनुभव गरे अनुसार, तपाईँको सोचाइ अनुसार चाहिँ तपाईँले चाहिँ कस्तो लाग्छ कि यो भ्रमदानै हो त? यो श्रमदान यो धरानको विकासको लागि गरेको होइन, यत्रो के अरे समर्पित भएर थुप्रै हामी देख्न सक्छौँ।
यो अब
तपाईँले त झन् इनफ फिल्ड पनि देख्नुभयो होला होइन, यो भ्रमदानै हो त?
देखिरहेको छ। अब बोल्ने भन्दा पनि फिल्डमा आएर अब काम गरेर त्यो बोल्ने मान्छेहरूले चाहिँ अनुभव लिएर बोले झन् राम्रो हुन्थ्यो। अब खै हामीलाई चाहिँ त्यस्तो लाग्दैन। अब हामीलाई कसैले अब भनौँ न कुनै पनि पार्टीले परिचालन गरेर पनि होइन, आफ्नो खुसीले आएर होइन, आफ्नो मनले इच्छाले आएर गरे हो, हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
हो, मेयर साहबले बोलाएर पनि आउनुभयो होइन?
त्यो आउनु मेयर साहबले त्यस्तो छैन। अब हाम्रो इच्छाले अब जाउँ, काम गरौँ, काम गर्नुपर्छ भन्ने खालको अब सोच बोकेर होइन हामी आएको हो।
हजुर, हजुर, यो आफ्नै लागि, आफ्नै धरानको लागि होइन, स्वास्थ्यको लागि पनि भनेर आउनुभएको।
अब आफ्नै हाम्रो धरानको लागि, आफ्नै स्वास्थ्यको लागि पनि हजुर, समयको सदुपयोग मात्रै हजुर यसलाई।
हजुर, तपाईँले यो बेसार अब जुन अहिले चाहिँ गणतन्त्र पछाडिको एकदमै राम्रो पहिलो होइन
तपाईँहरू कहाँ हिँड्नु भएको?
हजुर
फ्याक्ट्री, बेसार फ्याक्ट्री धराने भनौँ न, माया धराने बेसार फ्याक्ट्री पनि बनाएको छ र त्यहाँ उत्पादन भएको अहिले देश तथा विदेशमा पनि अहिले बिक्री भइरहेको छ, डिमान्डहरू थुप्रै आइरहेको छ, स्थानीयमा पनि विदेशमा पनि होइन, हाम्रो देशैभरि चाहिँ अहिले डिमान्ड आइरहेको छ।
हजुर,
तपाईँले चाहिँ भिजिट गर्नुभएको छ बेसार फ्याक्ट्री?
त्यहाँ चाहिँ छैन सर, म भिजिट गरेको छैन।
हजुर
जस भिडियोतिर हेरेको यताउता गरेको मात्रै होइन। जस अब माया धराने बेसार चाहिँ अब बजारमा आइसकेको छ सर होइन, तर जस मैले त्यहाँको अब भनौँ न फ्याक्ट्रीमा गएर अवलोकन चाहिँ गर्नु पाएको छैन सर।
हजुर, हो,
कुनै दिन अब समय मिल्यो भने जाने विचारमा चाहिँ छु, गएर प्रत्यक्ष देख्छु।
गर्नु पाएको छैन। हजुर हजुर, यो यसरी अब धेरै नै पहिला आजभन्दा 35-30 वर्षदेखि चाहिँ होइन तपाईँको राजनीतिक मा लाग्ने हाम्रो नेताहरूले थुप्रै आश्वासन मात्रै दिए, भाषण मात्रै गरे होइन, यो गर्छु त्यो गर्छु भन्दै भन्दै चाहिँ हामीलाई यो यति समयसम्म पुग्दाखेरि पनि अब त करिब करिब हाम्रो आधा उमेर त गइसकेको छ होइन, उहाँलाई भोट दियो, उहाँहरूको आश्वासन।
हजुर हजुर हजुर। अब नेपालमा राजनीतिक दलको नेताहरूले, राजनीतिक दलको पार्टीहरूले चाहिँ अब गर्दैन जस्तो लाग्यो।
हजुर,
अब हामी जस्तै अब हाम्रो मेयर साहब जस्तै अब श्रमबाट अब भनौँ न कसैको कुनै पनि केहीबाट परिचालन नगरी आफ्नो बलबुताले आफ्नो मेहनतले अगाडि बढेर नै विकास हुन्छ जस्तो लाग्छ।
हो,
यो नेता जस्तै पार्टीको पछाडि लागेर चाहिँ केही हुनेवाला छैन देशमा, अब केही हुँदैन हो।
हजुर, बोलेर मात्रै चाहिँ हुँदैन, काम गर्नु पर्यो, फिल्डमा काम गर्नु पर्यो र विशेष गरेर हामीले उत्पादन क्षेत्रमा, कृषि क्षेत्रमा जोडिनु पर्यो होइन।
फिल्डमै गरेर अनुभव बोकेर हजुर त्यस्तो खालको चाहिँ हुनुपर्छ, जोडिनु पर्यो, गर्नु पर्यो, श्रम चाहिँ गर्नै पर्यो कुनै न कुनै क्षेत्रमा।
हजुर,
जस्तै अब यहाँ श्रमदानमा भयो, बेसार, अब हरेक कुरामा चाहिँ अब आफू अगाडि बढेर श्रम नगरी चाहिँ हुँदैन।
हो,
अरूलाई पराएर अरू छैन छैन, यसको विकल्प चाहिँ छैन सर।
अरू विकल्पै छैन, श्रमदान बाहेक विकल्पै छैन देशमा समृद्धि ल्याउनको लागि होइन।
हजुर, यसको विकल्प छैन जस्तो लाग्छ सर हामीलाई चाहिँ होइन।
हजुर
अब यो पार्टीहरूको पछि लागेर, पार्टीका नेताहरू यो अब दलको पछाडि लागेर चाहिँ अब केही हुनेवाला छैन नेपालमा चाहिँ।
हजुर,
सब खाने अब चोरहरू फटाहरू मात्रै देखियो होइन। अब मुखले मिठो बोल्ने, काम भनेको चाहिँ एउटा माटो नमाने खालको नेताहरू मात्रै पाइयो होइन।
हो हो हो,
त्यो भएर चाहिँ त्यसको विकल्पमा, पार्टी नेताहरूको विकल्पमा चाहिँ हामीले अब मेयर साहबलाई चाहिँ फलो गरेर अहिलेसम्म चाहिँ होइन साथ सपोर्ट दिइरहेको छौँ, हजुर गरिरहेको छौँ भनौँ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरले।
धन्यवाद हजुरलाई पनि। ल यसो छोटो यहाँ विश्राम लिएको बेला आउनुभयो, ल तपाईँलाई पनि धन्यवाद सर है।
हजुर, अत्यन्तै हजुर हजुर हजुर, अत्यन्तै सान्दर्भिक विषयवस्तुमा चाहिँ तपाईँको विचारहरू राख्नुभयो।
हजुर हजुर ल,
पक्कै पनि जनताले तपाईँको विचारलाई मनन गर्नेछ भन्दै हस्, धन्यवाद।
हजुर हस् सर, ल धन्यवाद हस्।
दर्शक महानुभावहरू, म चाहिँ आज विशेष गरेर यहाँनिर कोका खानेपानी 2 र 1 को ऐतिहासिक श्रमदान स्थलमा आएर चाहिँ रिपोर्टिङ गरिरहेको छु र यहाँ श्रमदान आउने हाम्रो नियमित श्रमदाताहरू र नयाँ श्रमदाताहरू र श्रमदानप्रतिको कसरी हेर्नुभएको छ, कुन दृष्टिकोणले हेरिरहनु भएको छ र उहाँहरू चाहिँ पक्कै मनैबाट चाहिँ श्रमदान गर्न आउनुभएको छ कि के हो भन्ने खालको चाहिँ सोच भएर चाहिँ उहाँहरूको विचारहरू सोचहरू चाहिँ लिने गरिरहेको छु। र यहाँनिर हाम्रो श्रमदाताहरू यसरी एकदमै समर्पित भएर चाहिँ एकदम लागि पर्नु भएको छ, यहाँ खन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल है, यहाँनिर हेर्नुहोस्, यहाँ च्याउ छ, तर कुन खालको च्याउ हो यो चाहिँ थाहा भएन। ल हेर्नुहोस् है। ल सबै दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ अत्यन्तै ऐतिहासिक काम श्रमदान भइरहेको स्थलमा आएर उहाँहरूको काम, उहाँहरूको विचारलाई चाहिँ देखाउने कोसिस गरेको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ भन्ने अपेक्षा लिँदै यहाँ एकजना हाम्रो सरले काट्दै हुनुहुँदो रहेछ।